धरान उपमहानगरपालिका वडा नम्बर 15 र यसै नगरपालिकाका थुमचुम्लुङ हिम रहेको हिसाबले उहाँको अभिभावकता जिम्मेवारी पनि रहेको छ र उहाँ राष्ट्रिय परिषदका सदस्य पनि हुनुहुन्छ र उहाँलाई यो समय शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिक चढ्नुपर्ने भयो।
धन्यवाद। हाम्रो याक्थुम्बा चुम्लुङको चाहिँ किराँत याक्थुङ चुम्लुङ सँग सम्बद्ध सबै याक्थुम्बाहरूको यहाँ लेतम्बे 5085 र 2082को उधौली पूजाको कार्यक्रमका सञ्चालन गर्नुहुने सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने नगर अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि धरान उपमहानगरपालिका उपमेयर महेन्द्र विक्रम भेगाज्यू र चुम्लुङका केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र राष्ट्रिय सदस्यज्यूहरू, प्रदेशका पदाधिकारी सदस्यज्यूहरू, जिल्लाका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू, नगरका अन्य पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जातीय संस्थाबाट रहेका आदरणीय अध्यक्ष प्रतिनिधिज्यूहरू, आयोजक टिम सबै, सांस्कृतिक केलाङका आदरणीय सम्पूर्ण सहभागीज्यूहरू, पत्रकारज्यूहरूलाई म राष्ट्रिय चुम्लुङ सदस्य तथा यो वडाकै वडाध्यक्ष धरान 15 वडाध्यक्षको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार, सेवा र यो कार्यक्रम हाम्रो आफ्नै कार्यक्रम भएको हुँदा चाड हो, चाड मनाइरहेका छौँ। 2082को यो चासो तोङनाम चाड यसले सम्मत 5085 मनाउन पुरो हर्ष उल्लासका साथ हामी अगाडि बढिरहेका छौँ। सफलताको शुभकामना व्यक्त गर्दछौँ। चाहिँ नै धेरै कुरा भन्नुभन्दा पनि अहिले अलि अगाडिका हाम्रा सङ्घीय महासचिव, उप महासचिव हाम्रा चाहिँ योगेन्द्र सरले भनिसक्नुभयो। त्यसै गरी अन्य प्रमुख अतिथि बोल्नुहुनेछ, सम्बद्ध संस्थाबाट बोल्नुहुनेछ भन्दै कति भाषण प्रसङ्ग गर्ने भन्दा पनि चाड हो, चाड उत्सव मनाउनको निमित्त धरानमा रहेका हामी याक्थुम्बाहरू यसो हेर्दा प्रत्येक साल बेलुका चाहिँ तामझाम हुने, तर यो चाहिँ नि फर्मल कार्यक्रममा अलिक कम उपस्थित हुन्छौँ। हामी चाहिँ नि 18वटा वडामा त वडा कमिटी भइसकेको छ चुम्लुङको। थरगत संस्थाहरू दर्ता भएका र नभएका 50भन्दा माथि संस्था हामी छौँ। थरगत त सबैलाई निमन्त्रणा गएकै छ, बडो चाहिँ खबरहरू प्रशस्त गएकै छ। तथापि यो उपस्थिति हेर्दाखेरि कता कता नभ्याएको हो कि भन्ने चाहिँ देखिन्छ। आगामी दिनमा हामी हाम्रो आफ्नै चाड किराँतीहरूको चाड एक सालमा एकपल्ट आउने, यसलाई प्रत्येक सालभन्दा अझै चाहिँ अग्रगामी दिशातर्फ उन्मुख गर्दै, अरू भेला उन्मुख हुँदै प्रचार प्रसारका साथ सहभागी हुनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्दै मलाई अवसर दिनुभयो, धन्यवाद दिँदै आयोजक टिमलाई आभार व्यक्त गर्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, सेवा।